7 6। अब यसमा हामीले पढ्नुपर्ने भनेको लिनियर डिफरेन्सियल इक्वेसन। यो इक्वेसनको डेफिनेसन चाहिँ, लिनियर डिफरेन्सियल इक्वेसनको डेफिनेसन चाहिँ एक्जाममा आउँछ है त, ठिक छ। यो एकदमै इम्पोर्टेन्टमा चाहिँ के के त भन्दाखेरि ध्यान दिनु है त। एकदमै इम्पोर्टेन्टमा मैले के के भने अरे, डिफरेन्सियल इक्वेसन यो च्याप्टरबाट, त्यसपछि होमोजिनियस लिनियर, यो चाहिँ बढी इम्पोर्टेन्ट है त। यो तिनवटा चाहिँ बढी इम्पोर्टेन्ट, यो दुईटाबाट लङ क्वेसन फिक्स, त्यसपछि यो दुईटाबाट लङ क्वेसन फिक्स आउँछ। त्यसपछि एक्ज्याक्ट र भेरिएबल सेपरेसन चाहिँ अलिक कम इम्पोर्टेन्ट, तर त्यहाँबाट चाहिँ क्वेसन चाहिँ सर्ट क्वेसन आउँछ। यति कुरा चाहिँ बुझ्ने त। त्यसो भए अब हामीले अब अन्तिममा पढ्नुपर्ने हेर त, डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने मेथडहरूमध्ये अन्तिम मेथड भनेको के हो त भन्दाखेरि लिनियर डिफ्रेन्सियल इक्वेसन भन्ने छ, ठिक छ। यसलाई के भन्छन् त भन्दाखेरि first degree first order differential equation is called linear differential equation if it can be written as, अब यहाँनिर ध्यान दिने है त। त्यो यस्तो डिफ्रेन्सियल इक्वेसन जुन चाहिँ फर्स्ट डिग्री होस्, फर्स्ट अर्डर होस्। फर्स्ट डिग्री भनेको के हो मैले बुझाइसकेको छु, ठिक छ। डिग्री कसलाई भन्छन् भन्ने कुरा बुझाइसकेको छु। फर्स्ट डिग्री भनेको के हो त्यो पनि बुझाएको छु। फर्स्ट अर्डर भनेको के हो त्यो पनि बुझाएको छु। डिग्री र अर्डरको कसरी छुट्याउने त्यो सिकाइदिएको छु। फर्स्ट डिग्री हुनु पर्यो, फर्स्ट अर्डर हुनु पर्यो, त्यस्तो डिफ्रेन्सियल इक्वेसन जुन चाहिँ फर्स्ट डिग्री र फर्स्ट अर्डर होस् र it can be written as in form of dy by dx equal to के अरे dy by dx plus py equal to q form। यो इक्जाममा आउँछ है। Where p and q are, यो यहाँनिरको यो लाइन एकदम इम्पोर्टेन्ट छ। यो p and q are function of x हुनुपर्छ or constant हुनुपर्छ, बट not of y। यहाँनिरको यो कुरा चाहिँ बुझ्नुपर्छ। यहाँनिर हेर, यो डिफ्रेन्सियल इक्वेसनमा, यो लिनियर डिफ्रेन्सियल इक्वेसनमा p भन्ने र q भन्ने यो राइट साइडतिर छ नि q, यो q जहिले पनि के हुनुपर्छ त भन्दाखेरि कि x को फर्मको हुनुपर्छ, फङ्सन अफ x हुनुपर्छ। भनेको मतलब log x भए पनि ठिक छ, e का पावर x भए पनि ठिक छ, sin x भए पनि ठिक छ, x square भए पनि ठिक छ, इन टर्म्स अफ x हुनुपर्छ कि त के हुनुपर्छ अरे कन्स्ट्यान्ट हुनुपर्छ। कन्स्ट्यान्ट भनेको 2 हुन पाइन्छ, 5 हुन पाइन्छ, नेगेटिभ हुन पाइन्छ, पोजिटिभ हुन पाइन्छ, तर बट not of y भनेको यहाँनिर बुझिराख्नु, y चाहिँ हुन मिल्दैन। राइट साइडतिर y आउन पाइँदैन। यहाँनिर y आयो भने यो लिनियर डिफ्रेन्सियल इक्वेसन होइन। लिनियर डिफ्रेन्सियल इक्वेसन चिन्ने तरिका यही हो। कुरा बुझ्यौ? लिनियर डिफ्रेन्सियल इक्वेसन हो कि होइन? यदि लिनियर डिफ्रेन्सियल इक्वेसन हो भने कसरी सल्भ गर्ने, लिनियर डिफ्रेन्सियल इक्वेसन होइन भने कसरी सल्भ गर्ने, यो कुराहरू त जान्न पर्यो। जसरी हुन्छ हामीलाई सल्भ गर्नु छ। सल्भ गर्ने तिन चारवटा मेथड पढिहाल्यौँ, यो लास्ट मेथड हो। अब यति फर्म चेक गर्नु पर्यो अरे क्या, यो फर्म चेक गर्ने dy by dx plus py equal to q। यो p र q भन्ने चिज चाहिँ के हुनु पर्यो त भन्दाखेरि फङ्सन अफ x हुनु पर्यो कि त के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो, but not of y। Y चाहिँ कहिले पनि हुन पाइँदैन। यदि त्यहाँ y आयो भने यो लिनियर डिफ्रेन्सियल इक्वेसन होइन। कुरा बुझ्यौ? अब इक्जाम्पलको रूपमा म तिमीहरूलाई यहाँ देखाउँछु अरे। इक्जाम्पलको रूपमा dy by dx plus x square y equal to log x भयो अरे मानौँ न एकछिनलाई। यो चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन हो। यो y चाहिँ यो फङ्सनमै भएको y हो है। फेरि यो y बाहेक यहाँनिरको यो p को फर्ममा आइरहेको छ नि, यो p को फर्ममा आएको चिज चाहिँ x को चिज हुन पाइन्छ, x को फर्ममा हुन पाइन्छ, फङ्सन अफ x हुन पाइन्छ कि त कन्स्टेन्ट हुन पाइन्छ, not of y। यो यहाँनिरको यो चिज चाहिँ के हुनुपर्छ अरे, यो के हुनुपर्छ, फङ्सन अफ x हुनुपर्छ कि त कन्स्टेन्ट हुनुपर्छ, तर वाइको फर्ममा आउनु भएन। तर वाइ यहाँनिर छ त भनौला नि, फेरि यो वाइ छ त सर भन्ने होला। यो वाइ त इक्वेसनमै इन्भल्भ भएको वाइ हो, यसको कुरै गरिरहेको छ नि। यहाँ वाइको फर्ममा आएको जो छ नि हो, त्यो चाहिँ वाइ हुनु हुँदैन। यहाँ वाइ स्क्वायर आउनु भएन, लग वाइ आउनु भएन, इको पावर why आउनु भएन, साइन why आउनु भएन, कस वाइ आउनु भएन। कुरा बुझ्यो? यसरी हुन्छ भन्यो। जस्तै यहाँनिर तिमीहरूको यो राइट साइडतिरको क्युको फर्ममा कति छ भन त? क्युको फर्ममा कति छ? क्युको ठाउँमा कति छ? लग एक्स छ। यहाँ लग एक्स हुन पाइन्छ। इका पावर एक्स भए पनि ठिक छ, एक्स स्क्वायर भयो ठिक छ, एक्स भए पनि ठिक छ, थ्री मात्रै भए पनि ठिक छ। तर यहाँ लग वाइ हुन पाइँदैन, वाइ हुन पाइँदैन, वाइ स्क्वायर हुन पाइँदैन। यसले यस्तो भन्छ, ठिक छ। यो मल्टिपल चोइस क्वेसनमा इक्जाममा आइसकेको छ। के भनेर आएको छ त भन्दाखेरि in linear differential equation dy by dx plus py equal to q, p and q represent भन्छ। पी एन्ड क्यू रिप्रेजेन्ट भन्छ है। पी एन्ड क्यू रिप्रेजेन्ट भन्छ। अप्सन ए भनेर दिएको छ। के भन्छ अरे? इन डिफरेन्सियल इक्वेसन this भनेर यो दिन्छ and p and q represent function of x भन्छ। बीमा के भनिदिएको छ? फङ्सन अफ why भन्छ। 3 नम्बरमा के भन्छ? कन्स्टेन्ट भन्छ। के अरे सी नम्बर भनौँ न, कन्स्टेन्ट भन्छ। डी नम्बरमा के भनिदिएको हुन्छ भने बोथ ए एन्ड सी भने हुन्छ। यहाँ अलग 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 तरिकाले केही न केही अप्सन दिन्छ। अब यसो हेर्ने भने फङ्सन अफ एक्स यो हो जस्तो छ, यो फङ्सन अफ why हुनै सक्दैन, यो कन्स्टेन्ट पनि हो। त्यसो भए ए र सी एन्सर भयो। यहाँनिर के लेखाएको छ? ए र सीमा भने चाहिँ देख्ने बित्तिकै सुरुमा के लगाउँछन् मान्छेले? यो लगाइदिन्छ। यो ठिक हो, तर यो नभइदिएको भए यहाँनिर कन्स्टेन्ट भन्ने चिज नभएर फङ्सन अफ why अरू केही भनिदिएको भए त्यहाँनिर चाहिँ यो ठिक हुन्थ्यो। यो मात्रै दियो भने ठिक हुन्थ्यो, वाइ दिनुभन्दा त्यो ठिक हो, यो भए पनि ठिक छ, यो भए पनि ठिक छ भने अब यहाँ दुइटै भएको हुनाले यो वाला चाहिँ राइट एन्सर हुन्छ। नआत्तिनु त्यतिखेर एन्सर लगाउँदाखेरि यो हेर्ने, यसलाई अप्सन हेरेर मात्रै राइट एन्सर लगाउने कुरा बुझ्यो। वास्तवमा यो पनि त ठिक हो नि त, यो पनि ठिक हो, मिस्टेक त यो मात्रै हो। त्यसैले यसको करेक्ट एन्सर के हुने भयो त? यतिखेर डी हुने भयो। क्लियर छ? यसरी इक्जाममा आएको छ, तिमीहरूले मल्टिपल चोइस क्वेसनमा हेर्न सक्छौ। अब तिमीहरूले सुरुमा त के बुझ्ने त भन्दाखेरि differential equation, linear differential equation कसरी चिन्ने, लिनियर डिफरेन्सियल इक्वेसन कस्तो फर्ममा हुनु पर्दो रहेछ, यस्तो फर्ममा। अब एकछिन हेर, मैले तिमीहरूलाई यो होमोजिनियसमा के भनेको थिएँ, होमोजिनियस डिफरेन्सियल इक्वेसनमा पनि डेफिनेसन तरिका लेख्ने यही हो, त्यहाँ पनि सेम तरिकाले लेखेका छौँ। First degree first order differential equation is called के भन्ने यहाँनिर homogeneous differential equation if it can be written as के लेखाएको थियो, dy by dx equal to f of y by x लेखाएको छ, ठिक छ। Dy by dx equal to function of y by x भनेको छ। त्यो ठ्याक्कै यस्तै टाइपले डेफिनेसन लेखिदिएको छु, यहाँनिर मात्र चेन्ज गर्ने। Is called linear differential equation भनेको ठाउँमा के हुनु पर्यो, is called homogeneous differential equation हुनु पर्यो and it can be written as this form थियो। होमोजिनियस चिन्ने तरिका मैले सिकाइसकेको छु। होमोजिनियसको क्वेसन हो कि अब लिनियर डिफरेन्सियल इक्वेसनको हो, यो चिन्नुपर्छ। लङ क्वेसनमा आयो भने पहिला तिमीहरूले यी दुईटालाई टेस्ट गर्नुपर्छ भन्ने कुरा मैले सिकाइसकेको छु। होमोजिनियसको ट्रिक के भनेको थिएँ, होमोजिनियस इक्वेसन आयो भने यसलाई सल्भ गर्नलाई के गर्नुपर्छ, y equal to भिएक्स गर्नुपर्छ भन्ने कुरा सिकाएको छु। अब आज चाहिँ हामी यदि लिनियर डिफरेन्सियल इक्वेसन आयो भने कसरी सल्भ गर्ने भन्ने कुरा म सिकाउँछु। यहाँ हेर है, यो नोट भनेर यहाँनिर चाहिँ यहाँ नोटमा चाहिँ एउटा ट्रिक लेखिदिन्छु। ट्रिक हेर है, यहाँ method of solving linear differential equation is, हेर है, अनि यति मात्र जाने भएको, एउटा मात्र आइडिया जान्नु बस भएको, अरू इक्जाम्पलबाट अरू अरूबाट हेऱ्यो भने सक्दैन तिमीहरू। Method of solving linear differential equation is multiplying both side by Integrating factor IF. अब यो भने के हो बुझेन तिमीहरूले है, यहाँनिर बुझाउँछु ध्यान दिने। यो लिनियर डिफरेन्सियल इक्वेसन हो भन्ने कुरा चिनिसकेपछि इक्जाममा लिनियर डिफरेन्सियल इक्वेसन हो कि होइन भन्नाले यहाँ चेक गर्ने भनिहालेँ मैले। यस्तो फर्ममा हुनुपर्छ, यस्तो फर्ममा एक्सप्रेस गर्नुपर्छ। यहाँनिर क्युवाला चिज चाहिँ वाइको चिज हुनु हुँदैन, मैले अघि भनिसकेँ होइन। यस्तो फर्ममा आइसकेपछि यसमा अब यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि होमोजिनियस भयो भने why equal to P के अरे भिएक्स गर्ने सिकाइसकेको छु अगाडि। अरूमा अलग अलग ट्रिक छँदैछ, यसमा मात्रै एउटा मात्रै ट्रिक सम्झिने। Method of solving linear differential equation is एउटा मेथड के त भन्दाखेरि मल्टिप्लाइङ गर्ने भन्यो। Multiplying both side by integrating फ्याक्टरले multiple गर्नु भन्यो। केलाई त भन्दाखेरि गिभन इक्वेसनलाई केले मल्टिपल गर्ने अरे? Integrating factor. अब इन्टिग्रेटिङ फ्याक्टरले मल्टिपल गर्ने त भन्यो, त्यो इन्टिग्रेटिङ फ्याक्टर भनेको के रहेछ त भन्दाखेरि IF भनेर बुझ्नु है। अब सर्टकटमा म IF लेख्छु। यहाँ इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो मैले यहाँ लेखिसकेको छु। IF भनेको चाहिँ इन्टिग्रेटिङ फ्याक्टर भनेको ई का पावर इन्टिग्रेसन पिडिएक्स हो, ई का पावर इन्टिग्रेसन पिडिएक्स। अब यो पनि इक्जाममा मल्टिपल चोइस क्वेसनमा आएको छ। के भनेर आएको छ त भन्दाखेरि the integrating factor is भनेको छ, IF is भनेर अप्सन ए यो दियो, अप्सन बीमा यहाँ क्यू राखेर दियो, अप्सन एमा यस्तो दियो IF integrating factor is भनेर अप्सन एमा ईको पावर पिडिएक्स दिएको छ। यति धेरै ठाउँमा प्रत्येक क्वेसनमा यही युज हुन्छ भने चाहिँ यही याद हुन्न क्या। बीमा दिएको छ इन्टिग्रेटिङ ई का पावर माइनस पिडिएक्स दिएको छ, सीमा के दिएको छ भन्दाखेरि ई का पावर माइनस क्युडिएक्स दिएको छ, अनि त्यसपछि डीमा के दिएको छ भन्दाखेरि ई का पावर इन्टिग्रेसन लग एक्स डिएक्स, यस्तो टाइपले अलग अलग फर्म कुनै न कुनै अप्सन भनौँ न अहिलेलाई। अब एउटा राइट अप्सन राखेर अरू जुनसुकै अप्सन पनि राख्न सक्छ, यसरी अप्सन दिएको छ। इन्टिग्रेटिङ फ्याक्टर भनेपछि यो च्याप्टरमा हाम्रो 15-20वटा क्वेसन छन्, हरेकमा के गर्ने? इन्टिग्रेटिङ फ्याक्टरले मल्टिपल गर्ने। इन्टिग्रेटिङ फ्याक्टर भने कति रहेछ? ई का पावर पिडिएक्स रहेछ। अब यो पिडिएक्स पटक पटक युज गर्छौँ, 20 चोटि त 20वटा क्वेसनमा युज गर्छौँ। यसको पुरै टार्गेटै यही हो, कामै यही हो भनेपछि इक्जाममा तिमीहरूलाई मल्टिपल चोइसमा यही आयो भने आउन्न। धेरैले मिस्टेक गरिदिन्छन्, यहाँ माइनस देख्दैनन्, क्यू लगाइदिन्छन्, कुरा बुझ्यो नि, यसरी मिस्टेक गर्छन्। अब क्लियर हुने इन्टिग्रेटिङ फ्याक्टर भनेको इको पावर पिडिएक्स हो भनेर क्लियर छ यहाँसम्म सकिन्छ। एउटा मात्र ट्रिक के भन्यो भने मैले यहाँ त ट्रिक के भनेको छ, method of solving linear differential equation, यसलाई फोकस गर्नु है। Method of solving linear differential equation is, यो लिनियर डिफरेन्सियल इक्वेसन छ भने यसलाई के गर्ने त भन्दाखेरि multiplying both side by integrating factor. Integrating फ्याक्टरलाई हामी सर्टकटमा IF भन्छौँ। अब हामी प्रत्येकमा IF भनेर लेख्छौँ है त। IF भनेको के रहेछ? इन्टिग्रेटिङ फ्याक्टर। त्यसको भ्यालु कति रहेछ? ई का पावर इन्टिग्रेसन पिडिएक्स। पी कहाँबाट आउँछ? यहाँ कम्पेयर गऱ्यो भने पी र क्यू आउँछ। कसरी आउँछ म एकछिन देखाउँछु, हेर ल्या। क्वेसन लेखौँ, एउटा क्वेसन हेर त। ल क्वेसन नम्बर 1 मा के छ भन, सोलुसन है, सोलुसन गरिहालेँ। भन ल क्वेसन नम्बर 1 को खै भन्दैन नि त, केही थाहा छैन है यिनीहरूले, लाटा हुन् कि बाटा हुन् के हो के हो। Dy by dx plus 3y, dy by dx plus 3y ई का पावर माइनस एक्स भनेको छ, ई का पावर माइनस एक्स छ। अब एकछिन हेर, एकछिन यो पहिला लिनियर डिफरेन्सियल इक्वेसन हो कि होइन, होमोजिनियस जस्तो देखा छ र यो हेर्दै क्वेसन क्लियर हुन्छ। इक्जाममा मैले भनिहालेँ एउटा क्वेसन आउने हो, होमोजिनियसबाट आउने हो कि लिनियरबाट आउने हो कि भेरिएबल सेपरेसनबाट आउने हो कि एक्ज्याक्ट फर्मबाट आउने हो, त्यो चिन्नुपर्छ। मैले हरेक क्वेसनमा चिन्ने आइडिया सिकाइसकेको छु। आज हामी लिनियर पढिरहेछौँ, हिजो अस्ति हामीले के के गरेका छौँ त्यो कुराहरू अलग अलग ट्रिकमा छ, बेसबाटै बुझ्दै जानुपर्छ। अब यहाँनिर हेर, dy by dx plus py equal to q फर्ममा छैन, यो क्यू भन्ने चिज चाहिँ वाइ छ र यो यहाँ हेर त वाइको अगाडि यो 3 छ, कन्सटेन्ट भयो हुन्छ भनेको छ नि है, कन्सटेन्ट भए पनि हुन्छ भनेको छ कि छैन लिनियरले। ल ठिक छ, त्यसो भए कम्पेयर गरौँ। कम्पेरिङ it with केसँग, dy by dx plus py equal to q, we get p equal to कति 3, Q equal to कति? ई का पावर माइनस एक्स। पी र क्यू दुइटै फङ्सन अफ एक्स छ कि त कन्स्ट्यान्ट छ, ठिक छ यो, ठिक छ। अब त्यो लिनियर फर्म रहेछ यो, ठिक छ नि होइन? अब त्यसपछि यस्तो आइसकेपछि अब के गर्ने, ट्रिक के गर्ने अरे? लिनियर डिफरेन्सियल इक्वेसन आयो भने त्यसलाई सल्भ गर्नलाई, त्यसलाई सोलुसन गर्नलाई के गर्ने भनेको छ? हो, आइएफले मल्टिपल गर्ने भन्ने रुल निकालिसकेका छौँ। त्यसो भए हामी IF भनेको त निकाल्न पर्यो, इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। इन्टिग्रेटिङ फ्याक्टर भनेको ई का पावर पिडिएक्स हो। यहाँ हेर है, सरी, ई का पावर यो के गरिदिउँ, ई का पावर यो पी भनेको कति? 3 dx। यो ई का पावर कति भयो? 3x भयो। प्लस सी नलेख्नु, इन्टिग्रेसनमा प्लस सी लेख्ने गर्छौँ गर्नु चाहिँ इन्टिग्रेसन डिफरेन्सियल इक्वेसन सक्यो भने पो प्लस सी गर्ने हो त। त ई का पावरमा चाहिँ गरिराख्नु पर्दैन है, बुझिराख्ने है यो। त्यसो भए आइएफको भ्यालु कति आयो भन? IF मात्रै यति आयो। त अब मल्टिप्लाइङ इक्वेसन 1 बाई केले? ई का पावर आइएफले भन्छु है त म, आइएफले भन्छु। आइएफले भन्यो भने किन त आइएफले भन्दाखेरि नि अहिले पो ई का पावर 3x आयो, अर्को क्वेसनमा अर्कै आउला, अर्को क्वेसनमा त्यो इन्टिग्रेटिभ फ्याक्टर त फरक फरक आउला, पी जति छ त्यही अनुसार फरक फरक आउने त हो नि। त्यस कारण चाहिँ आइएफले मल्टिपल गर्ने भन्ने भन्न चाहिँ त मल्टिपल गर्दाखेरि के हुन्छ? बाई आइएफले मल्टिपल गर्दाखेरि के हुन्छ हेर, ई का पावर 3x भयो इन्टु डिवाई बाई डिएक्स भयो, प्लसको प्लस थ्रीको थ्री वाइको वाइ, अनि ई का पावर 3x भयो इक्वल टु इक्वल टु ई का पावर माइनस एक्स पहिलेबाट चाहिँ इन्टु ई का पावर 3x ले मल्टिपल गर्ने। ठिक छ कि छैन हेर त, सबैलाई मल्टिपल गरेर ठिक छ यो। अब म तिमीहरूलाई एउटा ट्रिक सिकाउँछु हेर है, तिमीहरूले धेरै झन्झट हुन्छ, एकदमै गाह्रो मानिसकेका छौ डिफरेन्सियल इक्वेसन होइन। म तिमीहरूलाई अब पुरै एडभान्समा सिकाउने थिएँ, यहाँ चाहिँ तिमीहरूलाई सर्ट आइडिया सिकाइदिन्छु। यो कुरा चाहिँ तिमीहरू बुझ्नु। तिमीहरूले के बुझेको छौ भने यहाँनिरबाट यहाँसम्म, यहाँनिरबाट यहाँसम्म छ नि भाइ बहिनी, यहाँनिरबाट यहाँसम्म कहीँ न कहीँ एउटा फर्मुलाको एक्ज्याक्ट फर्मुला बनाएको हुन्छ। एक्ज्याक्ट मेथड भनेर पढेको नि, एक्ज्याक्ट फर्म भनेर पढेको नि। यहाँनिरको लेफ्ट साइडको वाला मात्र है, लेफ्ट साइडको एउटा एक्ज्याक्ट फर्मुला बन्छ। त्यो फर्मुला के को बन्छ भनेर छुटाउनु नै सबभन्दा गाह्रो मान्छन् क्या यहाँ स्टुडेन्टले। यति फर्म है, यो के को बन्छ त भन्दाखेरि हेर, यो भनेको डेरिभेटिभ अफ यो इका यो छ नि, यो फर्स्ट स्टेप मात्रै हेर्नु क्या। फर्स्ट स्टेप हेर त, ई का पावर 3x र वाइको बनाएको हुन्छ क्या, 3x र वाइको। यहाँ जेले मल्टिपल गर्छौ नि हो त्यो र वाइको बनाएको हुन्छ क्या, त्यो बनाएको हुन्छ। यसलाई चाहिँ तिमीहरूले जहिले पनि जहाँ पनि है यो लिनियर फर्म आउने बित्तिकै यति ट्रिक लगाउनु सकिन्छ होला, यति ट्रिक लगाउन। ल हेरौँ है त, आज म चेक गर्न पनि सिकाइदिन्छु। ल हेर, ई का पावर 3x लाई के गरेन, कन्स्ट्यान्ट राख्यो, वाइको डेरिभेटिभ डिवाई बाई डिएक्स गर्यो, अनि वाइलाई जस्ताको तस्तै राख्यो। ई का पावर 3x को डेरिभेटिभ कति हुन्छ? ई का पावर 3x into 3 हुन्छ। यसरी अगाडि पछाडि राखे पनि बिग्रिन्छ, अगाडि पछाडि राख्यो भने के हो के हो जस्तो देखिन्छ, बिग्रिने चान्स रहन्छ। यहाँ माइनस आए पनि प्लस आए पनि जे भए पनि तिमीहरूले यहाँनिरको स्टेप हेर्नु र डाइरेक्ट लेख्नु, किनभने कहिलेकाहीँ यहाँ माइनस हुन्छ नि त, त्यो इकोले अथवा साइनले कसले त मिस्टेक गरेर आएको हुन्छ नि, कसले के गरेर हुन्छ, माइनस साइन गरेर हुन्छ। हो त्यो माइनस साइन यहाँको भइराखेको हुन्छ, माइनस आयो भने होइन कि नसोच्नु। यति चाहिँ के हो, यतिको एक्ज्याक्ट फर्म हो। यो फर्स्ट स्टेप मात्रै हेर्नु, अरू खोज्दै नखोज्नु। ल बुझ्यौ? ल यो भइसकेपछि यो कति भयो भन, ई का पावर 2x भयो। अब हेर, यो एक्ज्याक्ट फर्म भएको, यसको इन्टिग्रेसन गर्न सक्छौँ हामी। त्यसो भए अब अगाडि हामीले के पढाएका छौँ भने यसको पनि इन्टिग्रेसन गर्न, यसको पनि इन्टिग्रेसन गर्न मिल्छ भनेपछि बल्ल चाहिँ हामीले के गर्न पाइन्छ, अन इन्टिग्रेटिङ भनेर इन्टिग्रेसनको साइन राख्न पाइन्छ। डी ई का power 3x into y equal to integration e का पावर 2x, यहाँ चाहिँ डिएक्स है भाइ बहिनी हो। यहाँ डिएक्स किन त भन्दाखेरि यो डेरिभेटिभ लेखेको ठाउँमा डिएक्स लेखिराख्नु पर्दैन, डेरिभेटिभ इन्भर्स काटिजान्छ, इन्टिग्रेसन काटिजान्छ, इन्भर्स अफ इच अदर हो भन्ने कुरा अगाडिबाट हामीले पढिसकेका छौँ। तर यसको इन्टिग्रेसन गर्नु छ भने चाहिँ इन्टिग्रेसन साइन यहाँ पनि राख्यौँ, यहाँ पनि राख्यौँ, यहाँ त पछाडि डिएक्स थिएन, थिए त डिएक्स नभइकन इन्टिग्रेसन हुन्छ त? हुँदैन, त्यसैले यहाँ डिएक्स भयो। अब अर यो डी र इन्टिग्रेसन कटिको, ई का पावर कति बच्यो, 3x into y, यहाँ चाहिँ ई का पावर 2x यसको अपन 2 किन होला? यहाँ हेर, यो र यो कटेको यतिको भ्यालु यति मात्र भयो, इन्टिग्रेसन गरेको हो यो खास।
अनि यो चाहिँ ई का पावर टु एक्सको इन्टिग्रेसन के हुन्छ? ई का पावर टु एक्स अपन पावरको कति? टु एक्सको टू प्लस सी। यो चाहिँ के भयो? एन्सर भयो। ठिक छ। अब कसै कसैले यो चाहिँ why equal to फर्ममा पनि लेख्छन् हेर। जस्तो why equal to कति हुन्छ त भन्दाखेरि ई का power two x upon two into e का पावर कति भयो? Three x plus c upon e का पावर थ्री एक्स गर्छन्। अनि why equal to खासमा कति हुने भयो त भन्दाखेरि यो माथि गयो भने अथवा वान अपन टू ई का पावर एक्स लेख्न पाइन्छ पाइँदैन? एउटै बेस आधार एउटै छ भने थ्री एक्स यो टु एक्स तल आयो भने एक्स भयो, अथवा माथि लिएर एक्स पावर ई का पावर माइनस एक्स पनि लेख्न पाइन्छ। यसलाई पावर माथि लिए पनि भयो, माथि लिएर माइनस राख्नुभन्दा ई का पावर थ्री एक्स यस्तो पनि राख्छन्। कसै कसैले यस्तो यसरी पनि राख्न सक्छन्, वान बाई टू ई का power minus x plus c e का पावर माइनस थ्री एक्स पनि राख्न मिल्छ। कुरो एउटै हो, यसलाई एन्सर भने पनि हुन्छ। जेनरली हामीले यो बेसलाई चाहिँ पावरलाई अपनमा छ भने चाहिँ हामीले पावर चाहिँ माथि लिएर राख्ने गर्छौँ। र कसै कसैले के गर्छन् भने नेगेटिभ छ भने पोजिटिभ बनाएरै राख्छन्, यो फर्ममा पनि एन्सर राख्न सक्छन्। ठिक छ, यहाँसम्म यसरी गर्नुपर्ने। यो लङ क्वेसनमा आइरहेको छ, एकदम सजिलो छ, एउटै मेथड छ, इन्टिग्रेटिङ फ्याक्टरले मल्टिपल गर्नुपर्ने। क्लियर छ यहाँसम्म? अर्को क्वेसन गरौँ अनि क्लियर हुन्छ कि? क्लियर छ नि यहाँसम्म त? ल अर्को क्वेसन हेर त बाबु, के छ एउटा क्वेसन भन।
Dy by dx.
ल हेर, कति नम्बर हो? टूको। ल
Dy by dx plus
dy by dx plus
3 by x into y
3 by x into y अनि
equals to 9 x to the power 5 x to the power 5.
9 9 X power 5। ल सबैजनाले हेर, ल यता हेर है। अब यहाँ केही न केही ट्रिकहरू थप्दै जान्छु। यहाँनिर एक दुईवटा क्वेसनमा चाहिँ अलिक फरक छ, देखिरहेको छ, यो त भित्रै गएछ त। ल हेर, ल एकछिन हेर है, कम्पेयर गर्न त सकिन्छ होला। कम्पेरिङ गर्दाखेरि पीको भ्यालु कति आयो भन? 3 by x, good. क्यूको value 9 x power 5। अब त्यसो भए यो कुन फर्ममा छ? लिनियर फर्ममै छ, एक्ज्याक्ट फर्ममा छ। यो यहाँनिरको क्यू भन्ने चिज चाहिँ, यो क्यू भन्ने चिज चाहिँ इन टर्म्स अफ एक्समै छ, ठिक छ। यो पी भन्ने हो, यति चाहिँ पी हो। पी भन्ने चिज चाहिँ 3 बाई एक्स छ भनेको मतलब इन टर्म्स अफ एक्समै छ भनेको एक्समा हुन पनि मिल्छ, कन्सटेन्ट पनि हुन मिल्छ, बट not of why लेखेको थिएँ, वाइ हुन मिल्दैन भनेको थियो। यो एक्ज्याक्ट लिनियर डिफरेन्सियल इक्वेसन फर्ममा छ, यो फर्ममै बसेको रहेछ। कहिलेकाहीँ फर्ममा छैन भने बनाउनु पर्ने हुन्छ। तिमीहरूको त्यो क्वेसन नम्बर 16 र 17 दुईवटा क्वेसन चाहिँ अलिकति फरक छ। त अब त्यसो भए यति भइसकेपछि सो के गर्नु पर्यो? IF चाहियो। मेथड हामीले के भनेको थियौँ? यो लिनियर डिफरेन्सियल इक्वेसन आयो भने इक्जाममा फेरि सम्झिने है, लिनियर डिफरेन्सियल इक्वेसन आयो भने यसलाई सल्भ गर्नलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिपल गर्ने भनेको थिएँ। यो लिनियर डिफरेन्सियल इक्वेसन होइ रहेछ, हो रहेछ, ठ्याक्कै हो रहेछ नि त छ। अब त्यसो भए इन्टिग्रेटिङ फ्याक्टरले मल्टिपल गर्नलाई इन्टिग्रेटिङ फ्याक्टर चाहियो। के हुन्छ अरे फर्मुला? ई का power pdx equal to e का पावर 3 बाई एक्स डिएक्स। यो भनेको ई का पावर 3 अगाडि तान्ने 1 बाई एक्स डिएक्स हो। यो भनेको ई का पावर, मैले एक एक स्टेप देखाएको छु है, यो